मैले धेरै धोका पाएँ, दुःख पाएँ। कति केटाहरूले फलो गर्थे मलाई, बिहा गरौँ भन्थे, तर मैले सोच्थेँ कि मेरो बच्चा लिएर म जाँदिनँ, मलाई त हेर्ला, मेरो बच्चालाई त अवश्य हेर्दैन, कहाँ छोड्नु, दुःख पाउँछ होला आमा भन्ला, मैले छोडेपछि भोलि कहाँ बस्छ, कहाँ खान्छ, कहाँ हिँड्छ, बच्चाको चाहिँ बिजोक हुन्छ, म यसलाई हुर्काइदिन्छु, पछि सोच्छु म, मेरो लागि त म पछि नै सोध्छु भनेर मैले बच्चा हुर्काउनपट्टि फोकस गरेँ। 3 महिनाको गर्भ थियो, अर्कोसँग लाग्नु भएको छ, मलाई केही पनि थाहा थिएन। अनि त्यस पछाडि मैले खुस्काउन खोजेँ, केटीलाई गएर सम्झाइ बुझाइ गरेँ, अर्काको श्रीमती रहेछ, अनि उसको नि छोरो रहेछ, बुढाले अर्को लगो भन्दै मेरो बुढासँग लागेको रहेछ। मैले उहाँलाई सम्झाएँ, सम्झाएपछि बुढाले मेटोसिकलाई 3 महिनाको गर्भमा प्याउनु भयो।
तपाईँलाई खानिदिनु भयो।
हजुर। अनि त्यहाँबाट मैले पुलिस त्यहाँका लाएँ, दोलखा जिल्लाका पुलिसहरूले पनि सबैले कागज गरे, ठुलो एउटा गठनै भयो आँगनमा। सम्पर्कमा आइदेऊ छोरी, तिमी पनि कहाँ छौ, मलाई यस्तो पीडा दिएर नजाऊ।
माया, धेरै माया लाग्छ है छोरीको।
दुःखले हुर्काइ नि त सर, एकलौटी दुःखले हुर्काएको, बाबुआमाले नै सहायता गरे होइनन् काठमाडौँमा। सबैभन्दा ठुलो पीडा त सर म काम गरेर खान सक्ने ज्यान त थियो अझै मेरो, तर मलाई बच्चाको कस्तो लाग्छ, उसको दिमाग राम्रो छैन, ऊ कहाँ लगेर कसले कहाँ फसाइदिन्छ, काठमाडौँको भ्यालुभित्र कहाँ छ के छ, भोलि लगेर इन्डियातिर लगिदेला, कस्तो खालको मान्छे पर्ला, को पर्ला, के पर्ला, भेट्देला। तपाईँ कुनै केटाहरू पनि यताको राम्रो खालको राम्रै केटी राख्न त कति गाह्रो मानिरहेको हुन्छ अहिलेको मान्छेहरूले भनेदेखि त्यस्तो दिमाग भएको मान्छेलाई जे पनि हुनसक्छ। तपाईँ मलाई मार्नै खोज्नु भएको थियो उहाँले, अर्कोसँग लाग्नु भएको रहेछ, मैले थाहा पाइराखेको थिएँ। अनि मैले केटीलाई गएर चाहिँ सम्झाएँ, त्यहाँबाट केटीले भनी चाहिँ तेरो श्रीमती आएर यसरी मलाई सम्झाइ भनेर। अनि त्यस पछाडि त्यही रिसले उहाँले मलाई मेटिस प्याउनु भयो। 3 महिनाको छोरी थियो गर्भभित्र यो बच्चा। त्यो अस्मिता भनेर चिन्छन्, रेल नाम चाहिँ अम्बिका खड्का नै हो मेरो गाउँतिर चाहिँ, दोलखा जिल्ला हो मेरो।
ए, तपाईँको घर चाहिँ कुन ठाउँ? दोलखा।
हजुर, दोलखा जिल्ला मेरो।
ए, यो फोटो बोकेर आइरहनु भएको छ दिदी, उहाँ को हुनुहुन्छ र के भयो त्यो भनिदिनुहोस् त।
हजुर, यो मेरो बच्चा हो, यो अलि सुस्त मानसिक नै थियो पहिलादेखि नै, जन्मिँदैदेखि तपाईँ यस्तै खालको नै थियो। यो अलि कस्तो कस्तो टाइपको, धेरै खान बस्न हिँड्नहरूको अर्कै टाइप थियो, बच्चा नै अर्कै खालको, जस्तो पढ्न मन नलाउने, अनि फोहोर टिपेरहरू पनि खाने, एकोहोरो हिँड्ने, अनि घर परिवारको कुराहरू पनि त्यति चासो दिएर नसुन्ने जस्तो कस्तो कस्तो टाइपको थियो तपाईँ बच्चैदेखि नै त्यस्तो थियो। अनि मैले भन्थेँ कि यो जन्मै जन्म यस्तै होला यो बच्चाको कि के होला कि हुन त यस्तो पनि सोच्थेँ। उहाँको बाबाले मलाई 3 महिनाको गर्भमा हुँदाखेरि मलाई मेटासिक प्याउनु भएको थियो। मलाई जहाँसम्म लाग्छ त्यो घटनाले नि यस्तो भयो होला जस्तो मलाई लाग्छ। त्यो घटना सम्झिँदाखेरि मलाई धेरै रुन मन लाग्छ। 3 महिनाको गर्भ थियो, अर्कोसँग लाग्नु भएको रहेछ, मलाई केही पनि थाहा थिएन। अनि त्यस पछाडि मैले खुस्काउन खोजेँ, केटीलाई गएर सम्झाइ बुझाइ गरेँ, अर्काको श्रीमती रहेछ, अनि उसको नि छोरो रहेछ, बुढाले अर्को लगो भन्दै मेरो बुढासँग लागेको रहेछ। मैले उहाँलाई सम्झाएँ, सम्झाएपछि बुढाले मेटोसिकलाई 3 महिनाको गर्भमा प्याउनु भयो।
तपाईँलाई खानिदिनु भयो।
हजुर। अनि त्यहाँबाट मैले पुलिस त्यहाँका लाएँ, दोलखा जिल्लाका पुलिसहरूले पनि सबैले कागज गरे, ठुलो एउटा गठनै भयो आँगनमा। अनि भइसकेपछि मैले धेरै त्यो पीडा लिएर खप्न सकिनँ। बच्चा जन्मियो, घर गाउँहरूले मलाई साक्षर गरेर बच्चा जन्माएर उत्काएर वर्षीको 2 वर्षको गराइदिनु भयो। उहाँ बस्नु भएन मसँग, बस्नु भएन। नबसिसकेपछि कस्तो कस्तो लाग्यो मलाई भने म यो ठाउँमा बसेर एक्लै काम गरेर खान रहन्न, कोही पनि मेरो तर्फ नहुने, जब बुढो छैन घर परिवार पनि कोही पनि हुँदो रहेनछ। जब बच्चा पनि जन्मियो त्यही बेला गाउँमा खेतीपाती गरेर खानालाई सबै एक हुने परिवार, देवर जेठाजु सासू मलाई वास्ता कसैले पनि नगर्ने, बुढोले जे भनेको छ जे गरेको छ त्यही कुराहरूपट्टि उहाँहरूको तर्फ एक भएर ढलेर मलाई एक्का पारिदिने गर्नुभयो। बस्न सकिनँ, माइत गएर बसेँ, माइत गएर बस्दा पनि त्यस्तै लाग्यो मलाई कि म कसैलाई डिस्टर्ब दिँदिनँ, बच्चा छ अर्काको हुर्काउनु पर्छ। बुवा मम्मीले भन्नुहुन्छ त्यसलाई डिमोस देऊ, यसको छोरी त्यसलाई नि देऊ, तिमी पहिला जाऊ। यस्तो मलाई केही मन लागेन जानलाई। जब बच्चा यत्रो सानो बच्चा छोडेर जान म चाहन्न, लिएर पनि कसैलाई डिस्टर्ब हुन चाहन्न, म जान्न, म यसलाई हुर्काउँछु भनेर हिम्मत कसेर काठमाडौँ आएँ। तपाईँ 2 वर्षको थियो काठमाडौँ आउँदाखेरि।
हजुर
त्यो 2 वर्षको बच्चालाई मैले रोडा ढुङ्गा बालुवा गिटी बोक्दै स्कुलमा पढाउन लाँदै, बिहान स्कुल पुर्याउँदै, काममा जाँदै गरेर हुर्काई बढाइ पढाइ गरेर भैँसेपाटी भन्ने ठाउँमा मैले हुर्काएको बच्चा हो यो।
हजुर,
यो बच्चा अहिले यत्रो 16 पुरा पुगी 17मा लाग्यो। तर उसको मैले स्याहार सुसार गर्दै गर्दै भन्थेँ, नानी तिमी नजाऊ बाहिरतिर, कहीँ जानुहुन्न, विश्वास कसैको पनि छैन, तिमी टिनेजमा छौ, भोलि तिम्रो स्वार्थ लुटिदिन्छन्, पढ्नुपर्छ भन्थेँ। भनुन्जेलाई हस् भने यस्तो गर्ने, सुने जस्तो गर्ने, फेरि उसको गोठालो पछि पछि हिँड्नु पर्ने, हिँडेपछि हिँडेको हिँडेको र खान मन पनि नलाग्ने, सुकेर यत्रो हुने, औषधि त कति खुवाएँ कति खुवाएँ तपाईँ जचाएर।
नानीलाई
हजुर, धेरै औषधि सेवन गराएको छु उसलाई मैले।
हजुर
.
अनि त्यस्तो बनाएर हुर्काएको। मलाई लाग्छ कि मेरो छोरी मात्रै होइन, कुनैसुकै पनि नारी मेरो जस्तो अवस्थामा नआओस्। मैले धेरै दुःख पाएँ, दुःख पाएँ। कति केटाहरूले फलो गर्थे मलाई, बिहा गरौँ भन्थे, तर मैले सोच्थेँ कि मेरो बच्चा लिएर म जाँदिनँ, मलाई त हेर्ला, मेरो बच्चालाई त अवश्य हेर्दैन, कहाँ छोड्नु, दुःख पाउँछ होला आमा भन्ला, मैले छोडेपछि भोलि कहाँ बस्छ, कहाँ खान्छ, कहाँ हिँड्छ, बच्चाको चाहिँ बिजोग हुन्छ, म यसलाई हुर्काइदिन्छु, पछि सोच्छु म, मेरो लागि त म पछि नै सोध्छु भनेर मैले बच्चा हुर्काउनपट्टि फोकस गरेँ।
बच्चालाई माया गर्नु।
हजुर, बच्चालाई माया गरेर उसलाई हुर्काउनपट्टि हुर्काइदिन्छु, हातगोडा लगाइदिन्छु, बाउले त छोडेर त्यस्तो व्यवहार देखाइहाल्यो उसलाई, उसको कोही पनि छैन नि त, आमा हो, आमाले पनि छोडेर हिँडेपछि त दुःख पाउँछ नि त बच्चाले, कहाँ बस्ला, कहाँ खाला, कहाँ हिँड्ला, आमाले गरेको जस्तो माया त अवश्य अरूले गर्दैनन् नि त भनेर उसलाई हुर्काएर हातगोडा लगाइदिएर उसको ठाउँमा ठुलो गराइदिन्छु भनेर पछि पछि त्यस्तै हुँदै आयो बच्चा। तर धेरै औषधि मूल्य गरेँ, 3 वर्ष भयो मैले केही काम गरेको छैन।
अहिले तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
उसले श्रीमती लिएर आएर अहिले बच्चा यत्र यत्र छन्, उहिले त्यही बेला ल्याएको।
ए उहाँले अर्को बिहे गरिसक्नुभयो।
तपाईँ मलाई छोड्नको साथै उहाँले पहिला उहाँले ल्याउनु भयो, अनि पछि म हिँड्दै। उहाँको बच्चा बच्ची घर जम भइरहेछ, घरमै हुनुहुन्छ, उहाँले वास्तै गर्नुहुन्न।
भनेपछि तपाईँसँग चाहिँ अहिले सम्बन्ध विच्छेद भइसक्यो?
त्यही बेला भएको, त्यही बेलै हाम्रो झैझगडा परी जहाँ 3 महिनाको गर्भमा मेटिस प्याउनु भयो, मनमटावै भयो।
त्यही बेला
त्यस पछाडिबाट हजुर हो, मलाई मार्नै खोज्नु भएको थियो उहाँले, अर्कोसँग लाग्नु भएको रहेछ, मैले थाहा पाइराखेको थिएँ।
भनेपछि तपाईँलाई उहाँले मार्नै खोज्नु भएको रहेछ।
अनि मैले केटीलाई गएर चाहिँ सम्झाएँ, त्यहाँबाट केटीले भनी चाहिँ तेरो श्रीमती आएर यसरी मलाई सम्झाइ भनेर। अनि त्यस पछाडि त्यही रिसले उहाँले मलाई मेटिस प्याउनु भयो। 3 महिनाको छोरी थियो गर्भभित्र यो बच्चा
त्यो बेला कति पीडा भयो तपाईँलाई है?
भएर त्यो मलाई त्यहाँका पुलिसहरूले पनि त्यसलाई समातेर लगे, म अंश दिन्छु, मेरो छोरी घरमा जन्मियोस्, अर्को बुढी ल्यायो भने म मिलाएर राख्छु यस्तो भन्यो। त्यसो भन्दाखेरि ठिक छ म मिल्दिनँ, म नमिल्ने मुद्दा गरिदिन्छु भनेर भन्दाखेरि मुद्दा गर्छौ भनेदेखि कि तिमीलाई राख्दिनँ कि तिमी म बाँच्दिनँ भन्यो। ठिकै छ मिलाएर राख्छौ भने घरमा ल्याऊ भने घरमा ल्याउन नि सकेन, ल्याएन। त्यस्तो गर्दा गर्दा गरेर अनि पछि भित्रभित्रैबाट उसले मलाई जे पाते प्रहार गर्ने, हिर्काउने, कुट्ने सबै गर्ने, मलाई उसँग लाग्नु भएको रहेछ नि त, सम्बन्ध उसँग जोड्या रहेछ।
कुटपिट गर्नुभयो उहाँले? भनेपछि भित्र पेटभित्र बच्चा छ त्यस्तो बेला पनि कुट्नुभयो होला।
ए त्यतिखेर त मेटासिक 3 महिनाको थियो गर्भ, मैले जाँचबुझ गर्दा 3 महिनाको थियो, मेटासिक प्याउनु भएको उहाँले।
त्यो खानुभयो तपाईँले?
मैले अलिकति निलेर राति नजिकै घरमा यति तपाईँ बोलाएर सुन्ने ठाउँमा हो मेरो। अनि राति 12 बजे राति मैले मेटासिक आधी पेर आधी मुखबाट उकलेपछि अनि मलाई बाँच्नको लागि सादर मागेर म बार्तलीबाट, यस्तो पुरानो घर थियो तपाईँ बार्तलीबाट थाम समातेर पिँढीमा ओर्लेर अनि रुँदै कराउँदै बुवा मम्मीसँग गएँ। बुवा मम्मी रामेछाप हुनुहुन्थ्यो, भाइ थियो। अनि मेरो भाइले के भयो दिदी भन्यो, भाइ मलाई यस्तो यस्तो गर्नुभयो बिनाले भनेपछि त्यहाँका पुलिस बोलाएर त्यहाँका छरछिमेक बोलाएर भोलिपल्ट बिहान उसलाई रातारातै समात्न लाग्यो त्यही बेला त्यहाँको पुलिसहरूलाई। त्यस्तो द्वन्द्व पऱ्यो, केस पऱ्यो। त्यहाँदेखिको ऊ झन् मनबाट बाजा आज भोलि भोलि त्यो केटी उसले ल्याएरै छोड्ने रे, ऊ नल्याइ नछोड्ने रे, ऊ बिना बाँच्नै नसक्ने रे, त्यस्तो भनिदिनु भयो। ठिकै छ ल्याउनुहोस्, केही छैन, तपाईँ उसैसँग मनोरञ्जन गर्नुहोस्, बस्नुहोस्, मलाई कोही चाहिँदैन, अब मलाई केही चाहिँदैन, म मर्नु भन्दाखेरि बाँचेर बच्चा हुर्काउँछु, तपाईँको यो पीडा खप्न म सक्दिनँ, मलाई केही पनि चाहिँदैन बरु भनेर म त्यो ठाउँबाट निक्लेर बच्चा च्यापेर हिँडेको तपाईँ।
भनेपछि तपाईँ त्यहाँबाट बच्चा च्यापेर काठमाडौँ आउनुभयो।
हजुर हजुर, त्यस्तो पीडा दिने नि, जहिले पीडा दिने त, कुट्ने काट्ने, उसँग लागेपछि घरमा नबस भन्ने, दैलो ठोक्ने, मेरो सम्पत्तिबाट जा भन्ने, तेरो माइतबाट के लिएर तेरो दाइजो केही ल्याएको छैन, तेरो बाउका घर जा भन्ने। माइत नि गएँ, माइतमा पनि बस्न मन लागेन। अनि त्यहाँदेखिको बच्चा च्यापेर काठमाडौँ आएँ तपाईँ।
यति सानो बच्चा च्यापेर काठमाडौँ आउँदा निकै भनेपछि तपाईँले बच्चा जन्माउँदाखेरि तपाईँ श्रीमान तपाईँ साथमा हुनुहुन्थेन?
हजुर, साथमा चाहिँ कस्तो भनेदेखि 3 महिनाको गर्भ हुने बेलासम्म चाहिँ मसँग झगडा गरेर मेटेसको प्याएर बस्नुभयो। जब 3 महिनाको गर्भमाथि त्यसो मेटेसको प्याएर मैले त्यहाँको समाज बटुलेर उहाँलाई कारबाही गर्ने यताउता गरेर मनमुटाव भएपछि जब त्यही केटी लिएर काठमाडौँ आउनुभयो उहाँले, जोसँग लागेको थियो उही लिएर काठमाडौँ आउनुभयो। अनि म त्यहाँ जन्मिसकेपछि चाहिँ अनिखेर त्यहाँबाट चाहिँ उसले जब त्यो हेर्ने फर्किने खुवाउने प्याउने त्यस्तो केही वास्तै गर्नु भएन। म गएर माइत बसेँ, त्यो बच्चा हुर्काएँ बढाएँ पढाएँ। अनि त्यहाँ माइत आएपछि अनि गएर श्रीमती नल्याइकन आफू मात्रै जानुभयो। आफू मात्रै गएर त्यहाँको खेतीपाती कहाँ हो के हो आफ्नै नाउँमा बुझ्ने, आफू एकतर्फी ढल्किने गरेपछि अनि म अंश माग्न गएँ। अंश माग्न गएपछि झगडा नै ठुलो नै परेन। अनि कुट्ने पिट्ने दिनकै राति आउने कुट्ने, राति आउने कुट्ने, कि मेरो हातबाट तँ मर्नुपर्छ कि म तैँले मलाई डिमोस दिनैपर्छ। अनि बाध्यता भएर डिमोस दिएँ। दिइसकेपछि अनिखेर उसले अर्को ल्याउनु भयो, म हिँडेँ। ल्याइसकेपछि म हिँडेँ।
सम्पत्तिहरू चाहिँ दिनुभयो?
मैले लिइनँ, केही नलिएको मैले, मलाई केही चाहिँदैन, मलाई बाँच्नको लागि नै उहाँले ज्यानै मलाई नि त्यस्तो गर्नुहुन्छ 24 घन्टा भने त्यो सम्पत्तिले पनि मलाई के गर्छ र, मैले केही लिइनँ।
के सम्झिँदा दुःख लाग्छ होला दिदी है?
होइन लाग्छ मलाई दुःख, धेरै दुःख लाग्छ। एक्लै बसेँ भने त तपाईँ डिप्रेसनमा गइसकेका थिएँ पोहोर म एकचोटि।
हजुर।
यो बच्चा यस्तो बिमारी भएर पनि अनि कति बेला कति बेला त्यो पाटन मानसिकमा ल्याएर बच्चा जचाएर मैले पनि त्यहाँकै काउन्सिलिङ गरेर त्यहाँबाटै भन्नुहुन्थ्यो मिसोले, तपाईँ बिजी रहनुहोस् काममा, साथीभाइहरूसँग आफू जस्तै आफूभन्दा नि तल दुःख पाएका साथीहरूसँग तपाईँ चाहिँ उहाँसँग आफ्नोभन्दा नि बेसी पीडा कोसँग छ उहाँसँग त्यो पीडा सेयर गरेर उहाँको पीडा बुझ्नुहोस्, तपाईँ हल्का हुनुहुन्छ, पानी खानुहोस्, 5 मिनट बस्नुहोस्, हिँड्नुहोस् डुल्नुहोस्, 3 कोस बाटो हिँड्नुहोस्, गल्नुहोस्, आएर बेलुका सुत्न निन्द्रा आउँछ भनेर उहाँले काउन्सिलिङ दिनुहुन्थ्यो। अनि म त्यही गरेर निदाउँथेँ, म नत्र मलाई निन्द्रा नलाग्ने, बच्चाको टेन्सन छ, आफ्नो जिन्दगीको टेन्सन छ, कोठा भाडा तिर्नु पर्यो, काठमाडौँमा एक्लै बसेको छु, कोही कमाएर दिने सहायता गर्ने छैनन्, बिजोग त बिजोगै हो सर मेरो। तर यतिखेर चाहिँ हजुर त्यति एउटा हो।
सन्तान एउटा मात्रै हो? हजुर।
अनि त्यही दुःखले हुर्काएँ, उसको जिन्दगी राम्रो हुन सकेन।
उहाँको नाम चाहिँ के हो?
कसको?
उहाँ नानीको नाम रेजिना खड्का।
नानीको रेजिना खड्का।
कति वर्षको हुनुभयो उहाँ अहिले?
हजुर उहाँ चाहिँ 16 पुरा 17 लागेर आउनुभयो।
ए, खासमा उहाँ घरबाट जाने बेलामा चाहिँ कहाँ जानु भनेर चाहिँ जानुभएको थियो? तपाईँसँग कुरा त भयो होला नि।
यस्तो भयो त्यहाँ मैले उहाँलाई चाहिँ थुनी राखेर हिँडिरहेको थिएँ, अनि त्यहीँ वरिपरिको मान्छेहरूले ढोका खोलिदिनु भएछ।
हजुर। भनेपछि उहाँलाई थुनेर राख्नुपर्ने थियो?
थुनेरै राख्नुपर्ने, तपाईँ बाहिर निस्केपछि त ऊ हिँडेपछि हिँडेको हिँडे एक कुरो हिँड्ने हो नि त, कसैले बोलाएर एकछिन 2 मिनट अड्क्यो भने नि हिँडिहाल्ने, जेटी पो त्यही खाने, हातमा हान्ने, खोप्ने, जसलाई पनि बोलाउने, माग्ने, जोसँग नि माग्ने, मलाई यो दिनुहोस् त्यो दिनुहोस् भन्ने, कसैले दियो भने खाने, हिँड्ने एकोहोरो हिँड्ने। तपाईँ त्यो उसलाई आफ्नो माया पनि नलाग्ने, कसैको माया पनि नलाग्ने, यो आफ्नो मान्छे अर्काको मान्छे को ऊ मतलबै नराख्ने तपाईँ एक कुरो उता जता नि आफ्नै तालले हिँडिदिने हो, जसले खा।
भनेपछि उहाँ जन्मिँदादेखि नै यस्तै हुनुहुन्थ्यो उहाँ?
हजुर बच्चैदेखि नै यस्तै यस्तै टाइपको उहाँ, भनेको नमान्ने, रिसाउने, 5 मिनट रिसाउने, अनि घमण्ड जिद्दी। अनि उहाँ चाहिँ घमण्ड जिद्दी गर्दा गर्दै उहाँलाई त्यो कुराहरू दियो भने केही समय भुल्यो, ठिकै छ नदिउन्जेलाई त्यस्तै हो, अनि रिस 5 मिनट, अनि उहाँलाई रिसबाट पनि फुल्याएर केही समय हामीले भुल्याउन सक्यौँ भने भुलिने, अलिक समय भुलिने, त्यहाँबाट फेरि त्यस्तै, एक्लै छोड्न चाहिँ नमिल्ने उसलाई विश्वासले।
दिदी बच्चाको लागि भनेर आफ्नो श्रीमानको साथ छोडेर बच्चाको लागि बस्नुभयो, आजसम्म बिहे पनि गर्नु भएन, बच्चा पनि यस्तो निस्कियो होइन, आज बच्चाले पनि छोडेर गयो, निकै पीडा रहेछ तपाईँलाई है?
हजुर मलाई सबैभन्दा ठुलो पीडा त सर म काम गरेर खान सक्ने ज्यान त थियो अझै मेरो, तर मलाई बच्चाको कस्तो लाग्छ, उसको दिमाग राम्रो छैन, ऊ कहाँ लगेर कसले कहाँ फसाइदिन्छ, काठमाडौँको भ्यालुभित्र कहाँ छ के छ, भोलि लगेर इन्डियातिर लगिदेला, कस्तो खालको मान्छे पर्ला, को पर्ला, के पर्ला, भेट्देला। तपाईँ कुनै केटाहरू पनि यताको राम्रो खालको राम्रै केटी राख्न त कति गाह्रो मानिरहेको हुन्छ अहिलेको मान्छेहरूले भनेदेखि त्यस्तो दिमाग भएको मान्छेलाई जे पनि हुनसक्छ, तपाईँ ऊ माथि जे पनि हुनसक्छ नि, उसको दिमागले काम गर्दैन, ऊ जसरी पनि जसले दिएको नि खाने, जोसँग नि बस्दिने, जोसँग नि हिँडिदिने भएपछि त तपाईँ उसँग घटना कति बेला कहाँ घट्छ के हुन्छ त्यो ठेगानै हुँदैन।
धेरै टेन्सन लाग्छ तपाईँलाई?
होइन लाग्छ, मैले पनि दुःख पाएको, तर उसले दुःख नपाओस्, जस्तो म जस्तै कुनै नारीले पनि दुःख नकाटुन्।
धेरै दुःख पाउनुभयो तपाईँले,
हजुर तर माइती मावलीहरूमा नि भन्नुहुन्छ बस्नुहोस्, म लाग्छ कि नै म बस्दिनँ, मेरो खुट्टामा आफै उभिन्छु, आफै दुःख गरेर खान्छु, म कसैलाई डिस्टर्ब दिँदिनँ, डिस्टर्ब दिन मनै लाग्दैन मलाई।
आफै दुःख गरेर खान्छु भन्नुहुन्छ। कहिलेकाहीँ श्रीमानलाई सम्झिनुहुन्छ यत्रो दुःख पाउनुभएको?
नै उसलाई बिर्सिसकेँ मैले।
बिर्सिसक्नुभयो।
हजुर म भुलिनको लागि अरूसँग यसो बोलेर टाइम पास गरेँ पनि, तर मलाई उसको यातनाहरूले नै मलाई टाढा बनाएको हो। म उसलाई छोडेर आएको होइन, उसले मलाई छोडेको नै हो, उसलाई छोड्न बाध्य मलाई बनाएको उसले चाहिँ। उसले श्रीमती ल्याउने, अर्कोसँग सम्बन्ध जोड्ने, मलाई मतलब नराख्ने भएपछि त म हिँड्न बाध्य नै भएँ नि त, बाध्य नै भएर हिँड्या हो। तर
तपाईँले अनि अर्को बिहे चाहिँ किन गर्नु भएन त?
मलाई यो बच्चाको लागि, म सानो छ यो बच्चा, यसलाई हुर्काउँछु, केही ठुलो बनाउँछु अनि मेरो भविष्य पछि सोच्छु भनेर सम्झेँ मैले।
बच्चालाई केही बनाएपछि अनि पछि आफ्नो बारेमा सोच्नु, बच्चाको बारेमा सोच्नु तपाईँले?
हजुर हजुर बच्चाको बारेमा सोध्छु अनि मेरो जिन्दगी भनेको त छँदैछ, म केही पछिको लागि म पछि नै केही सोचौँला भनेर बसेको म।
तपाईँले चाहिँ कहाँ जानुभयो जस्तो लाग्छ? कति दिन भयो उहाँ हराएको, कहाँ जानुभयो जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ काठमाडौँतिर नै फाटाफुट्ट हिँडिरहने, कति बेला उसलाई लगेर जान्थेँ मैले, डुल्थ्यो घुम्थ्यो मसँगै आउँथ्यो, कतिपय कुराहरू उसलाई थाहा छन्। यता जावलाखेलतिर, अब लगनखेलतिर भयो, यता काठमाडौँतिर भयो, कता कति चापागाउँतिर भयो, यता ललितपुर जिल्लैभरिभित्रै कता कति ऊ हिँडेको भएर त्यतै आयो कि जस्तो मलाई लाग्छ। कोही हुनुहुन्छ त्यतातिर देख्नुहुने भएदेखि कसैले पनि आमा हो, आमाको पीडाहरू सहन सक्ने आमाहरू कोही हुनुहुन्छ भने यस्तै बच्चाको तपाईँहरूको पनि यस्तै होला, कोही आफ्नो छोरी सम्झेर पठाइदिनु होला, फोन गरिदिनु होला, सम्पर्कमा आइदेऊ छोरी, तिमी पनि कहाँ छौ, मलाई यस्तो पीडा दिएर नजाऊ।
माया, धेरै माया लाग्छ है छोरीको,
दुःखले हुर्कायो नि त सर, एकलौटी दुःखले हुर्काएको। बाबुआमाले नै सहायता गरे होइनन् काठमाडौँमा, दाजुभाइले पनि दुःख, कसैले सहायता गर्दो रहेछ।
आफै दुःख गर्नु।
तपाईँ दुःख पाएर एक्लो भइसकेपछि आफ्नो परिवारबाट पनि टाढा हुँदो रहेछ।
धेरै कुरा भोगियो। अनि नानीलाई जहाँसम्म लाग्छ मैले छोडेपछि त अरू कसले राम्रो गर्ला र, जस आफूले आफूलाई नै बुझ्न सक्ने बनाइदिन्छु। मेरो सोचहरू चाहिँ त्यही भएको थियो।
कति दिन भयो आज उहाँ हराउनु भएको चाहिँ?
माघको 17 गते।
17 गते।
हजुर, उहाँबाट उहाँलाई चाहिँ मैले त्यहाँदेखिको देख्नै सकेको छुइनँ।
भनेपछि त्यहाँदेखि कहाँ जानुभयो, के अवस्थामा छ, के थाहा छैन।
हजुर, त्यहाँदेखि चाहिँ उहाँलाई मैले कहीँ यहाँ छ उहाँ छ भन्ने पत्तै पाएन।
भनेपछि उहाँ मान्छेहरू जस्तै चिन्ने बोल्ने त गर्न सक्नुहुन्छ उहाँले?
नचिनेको मान्छेहरूसँग नि बोल्ने, चिनेकासँग नि बोल्ने, जसले जे दिए नि खाने, दिए नि खाने, नदिए मागेर पनि खाने, अनि निहुँ पनि खोज्ने, कसैले यसो यताउता काहीँ के भन्यो भने झन् आवेशमा आउने, अनि ऊ आफूलाई नै हार्म गर्ने हो। हस्पिटलमा राख्दा पनि आफूलाई नै हार्म गर्थ्यो। त्यहाँको औषधि खुवाउँदा पनि कति गर्दा नि त्यति राम्रो छुएको थिएन। अनि घरमै ल्याएर नै औषधि खुवाइरहेको थियो। त्यसरी निक्लेर हिँडेपछि अहिले कहाँ हो के हो केही थाहा छैन। अब त्यस्तो दिमागको मान्छे हिँडेको छ। राम्रो मान्छे भए पो तपाईँ कतै गएर छोरी मान्छे हो कसैसँग बस्यो कि एक दिन आउँछ कि भन्ने आशा हुन्छ। अब त्यस्तो दिमाग भएको मान्छेलाई कसले राख्छन् होला र अहिले?
भनेपछि जस्तै कसैसँग बिहे गरेर गयो कि भन्ने त्यो पनि छैन त्यसो भए।
त्यस्तो छैन। उसले स्कुल छोडेको 2 वर्ष भयो।
कति पढ्नुहुन्थ्यो उहाँ?
7मा।
7मा पढ्नुहुन्थ्यो।
हजुर।
पढ्दाखेरि के स्कुल राम्रै थियो पढाइहरू?
नै एउटा क्लासलाई 2 वर्ष दोहोऱ्याउँथ्यो। पढ्न पनि त्यति नराम्रो नआउने उसलाई, दिमागमा क्याचै नगर्ने के तपाईँ, केही कुरै राम्रो नै राम्रो नराम्रो छुट्याएरै क्याच नगर्ने के, उसको दिमागै त्यस्तै। त्यो लेख्न ओर्न राइटिङहरू नि पढ शिक्षा पढे जस्तो केरिङ मेरिङ ठुल्ठुला अक्षर लेख्थ्यो, नबुझिने खालको, 7मा गएर पनि।
7मा पुग्यो भने
हजुर, त्यति राम्रो नबुझ्ने उसले केही कुरा राम्रो नराम्रो यताउता, आफूले आफूलाई नै माया गर्नुपर्छ पनि नठान्ने, यो आफ्नो मान्छे हो भन्ने त्यस्तो केही नहुने उसलाई, ख्यालै नहुने।
मोबाइलहरू केही चलाउनुहुन्थ्यो?
मोबाइल कहिलेकाहीँ मेरोहरूमा भिडियोहरू हेर्ने, यताउति चलाउने, अनि उसलाई रहर लाग्ने टिकटक चाहिँ बनाउँथ्यो।
टिकटक चाहिँ बनाउनुहुन्थ्यो?
हजुर, टिकटक चाहिँ बनाउने, तर त्यस्तै सिरियस सिरियस गीतमा बनाउने, रुने, एक्को रुने, अनि त्यो बनाउन्जेलाई बनाउने, बनाइसकेर निस्केर हिँडेपछि हिँडिहाल्ने, एकोहोरो हिँड्ने, दायाँ बायाँ फर्केर हेर्ने, यताउता, मतलबै छैन उसलाई।
हेर्नु त के कारणले गर्दा चाहिँ आज तपाईँको बच्चा चाहिँ यो अवस्थामा पुग्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ अब बच्चा एक चाहिँ त्यो बच्चा गर्भमा हुँदा त्यो औषधिले केही त्यस्तो केही कैफियत गरेको हो कि जस्तो पनि लाग्छ। अर्को कुरा चाहिँ कसैको माया सहारा नपाएर राम्रो वातावरणमा नहुर्किएर हो कि, न बाबाको कारणले कुनै बाबाले राम्रो वातावरण दिएर माया नदिएर चाहिँ हो त्यस्तो भएर हो कि, मलाई जहाँसम्म लाग्छ त्यस्तो पनि होला जस्तो लाग्छ। काठमाडौँमा मैले अब लापरवाही जता पनि बाहिर एक्लै खाने एक्लै हिँड्ने जस्तो त्यत्तिकै छोडेर हिँडेँ नि त, उहाँलाई केही केयर गरिनँ, त्यो कारणले नै हो कि त्यस्तो लाग्छ मलाई। तर मैले जचाउँदाखेरि हस्पिटलमा भन्नुहुन्थ्यो बुद्धि विकास कम छ, उहाँको बुद्धि एकदम कमजोर आएको छ, पछिसम्म चाहिँ बन्न सक्छ कि, तपाईँहरूले केही विचार गर्नुहोस्, बच्चै छ बन्न नि सक्छ कि भन्ने आशा छ भनेर भन्नुहुन्थ्यो डक्टरहरूले।
भनेपछि आज तपाईँको बच्चाको यो अवस्था हुनु तपाईँको श्रीमानको कारणले गर्दा चाहिँ आज यो अवस्था आयो भन्ने लाग्छ तपाईँलाई?
हजुर, मलाई यो अवस्था आयो भन्ने लाग्छ। घर गाउँमा भएको भएदेखि कसैले पनि वाच गरिदिन्थे, फलानाको छोरी भन्थे, एउटाले समाएर राखिदिन्थे, मैले यति दुःख पाउनु पर्ने नि थिएन। त्यही ठाउँमा म बस्न रहन्थेँ, एउटा घरको जग्गाको एउटा आश्रम हुन्थ्यो, घर हुन्थ्यो, जग्गा हुन्थ्यो, खेतीपाती जस्तो हुन्छ त्यस्तै गरेर खाइन्थ्यो, बच्चा त्यतै बस्थ्यो, म पनि त्यसै गरी बस्न पाउँथेँ होला बस्ने। तर उहाँको कारणले गर्दा अहिले मार्छ कि भरे मार्छ कि भन्ने तडनमा बस्दाखेरि मलाई सम्पत्ति पनि माया मारेर हिँड्न मन लाग्यो।
भनेपछि दिदी हेर्नु त निकै पीडामा हुनुहुन्छ, एउटा श्रीमानको सानैमा साथ सपोर्ट पाउनु भएन, आफूले दुःख गरेर बच्चाको लागि यति धेरै दुःख गर्नु, आज बच्चा पनि तपाईँको साथमा छ, निकै पीडा छ होइन? के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मेरो छोरी चाहिँ कहाँ हुनुहुन्छ, उहाँले एक दिन आउनुहुन्छ भनेर भन्दा नि छिटै आइदिए हुन्थ्यो, उहाँलाई देख्न पाए हुन्थ्यो, अवस्था कस्तो छ के छ, भोलि घटना घट्छ कि उहाँमाथि कि जस्तो डर लाग्छ। उहाँ चाहिँ आइदिए हुन्थ्यो, उहाँलाई पाउन पाए हुन्थ्यो, के गर्ने पछि सोच्थेँ मैले पनि, एकचोटि चाहिँ उहाँसँग भेट्न पाए हुन्थ्यो। कसै दर्शकहरूले काहीँ देख्नु भएदेखि मलाई सम्पर्कमा आएर यो बच्चा यस्तो ठाउँमा छ भनेर मलाई भेटाइदिएर दिएदेखि हुन्थ्यो भन्ने आशा लाग्छ मलाई। बच्चा नै पाउन पाए हुन्थ्यो भन्ने आशा लाग्छ।
उहाँले लुगा चाहिँ कस्तो लाएर जानुभएको थियो जुन जाने बेलामा?
कपडा यही हो प्राय मोबाइलमा रहेछ, अनि मैले धुलाएको यो।
ए यही कपडा लगाउनु, ए यही कपडा हो।
हजुर, यही।